मैले मेरो कमलको अघि पछि नहिँड भनेको सुन्दिनस् कि तेरो घरमा कुनै काम धन्दा छैन? होस् पनि त कसरी, आफ्नै गाउँलेहरू निकालिएका त हुन्, यस्तासँग के कुरा गर्नु? फेरि मेरो यति सोझो कमललाई मायाको जालमा फसाएर कमलको धन सम्पत्ति खाउँला भन्ठानी होली होइन? म तेरो एक एक चाल बुझ्छु।
कल्पना, मुख छ भन्दैमा जे पाइ त्यही नबोल। तिमीले उसको बारेमा के कुरा थाहा छ? के कुरा थाहा छ भन तिमीले? तिमीलाई केही पनि कुरा थाहा छैन, बुझ्यो तिमीले?
कमल, यो केटीले तिमीमाथि जादु टुना गरिरहेछ, त्यसैले तिमी कहिले देख्न सक्दैनौ, बुझ्न सक्दैनौ। तर यो केटीलाई म राम्रोसँग बुझ्छु, यो केटीको एक एक चाल बुझ्छु म। अब म के गर्छु त हेर्दै जा, बुझिस्? हिँड कमल। बुवा हजुर, ए बुवा हजुर,
खै छोड न, मेरो हात दुखिसक्यो।
बुवा हजुर बाहिर आउनुहोस् त।
होइन को ह? ए कल्पना नि तिमी पो? होइन के भयो, किन कराएको, के भयो त्यस्तो?
बुवा हजुर, अब तपाईँले कमलको र मेरो बिहे गरिदिनु पर्यो।
होइन यो अचानक के भयो? तिमीहरूको दुईजनाको बिहाको लागि भनेर सबै कुरा चाँजोपाँजो मिलाउँदैछु त, भनी पाइरहेको छु त बारम्बार। केही समय त टाइम लागिहाल्छ नि। बिहा भन्ने कुरा यतिकै हुन्छ? छिमेकीहरूलाई बोलाउनु पर्यो, भोज गर्नु पर्यो, मान्छे भेला गर्नु पर्यो, धेरै काम हुन्छ नि।
तपाईँ चाहिँ यहाँ चाजो पाजो मिलाएर बसिरहनु, वहाँ के के अनर्थ हुन लागिसक्यो।
होइन के कुरा गर्छौ तिमी? फेरि यो नालायकले के गर्यो त्यस्तो?
के गर्यो के गरेन त्यो त उसलाई नै सोध्नु बुवा हजुर। तर जसरी हुन्छ हाम्रो बिहे चाहिँ भोलि नै गरिदिनु पर्यो बुवा हजुर।
हेर कल्पना नानी, बिहा भनेको यति हतारमा हुँदैन के। धेरै कुराको चाँजोपाँजो मिलाउनु पर्छ, छरछिमेकीलाई निम्तो दिनुपर्छ, पण्डित बोलाउनु पर्यो, यज्ञ बनाउनु पर्यो, धेरै कामहरू हुन्छ त। यति हतारमा आजको भोलि नै बिहा कसरी गर्न सकिन्छ? यो त सम्भवै छैन नि। तिमी बुझ्ने कोसिस गर।
के के मिलाउनु पर्ने हो त्यो त मिलाउनुहोस् न बुवा हजुर, तर जसरी हुन्छ हाम्रो बिहे चाहिँ भोलि नै गराइदिनु। कमल मलाई मन पराउँछ, म कमललाई मन पराउँछु, यसमा आपत्ति मान्ने पर्ने कुरा के नै छ र? म भोलि सिँगार पटार गरेर माथि गणेश मन्दिरमा आउँछु, तपाईँहरू पनि आउनुहोला। यदि तपाईँहरू आउनु भएन भने त्यहाँबाट मेरो लास लिएर जानुहोला।
ल ठिक छ, तिमी नै त्यसो भन्छौ भने त्यही अनुसार गर्नु पर्ला। हुन त तिम्रो आमा बाबाको इच्छा तिमीहरूको धुमधामसँग झ्याइँ झ्याइँ बाजा बजाएर विवाह गर्ने इच्छा थियो, तर के गर्ने, सोचे जस्तो नहुने रहेछ। फेरि तिमीहरू एकअर्कालाई बच्चै बेलादेखि मिल्ने साथी हो, एकअर्कालाई मन पराउँछौ। अब तिमीहरू दुईजनाको नै कुरा यस्तो हो भनेदेखि हामीले मात्र चाहेर पनि के नै हुन्छ र। ठिक छ, अब तिमी नै त्यसो भन्छौ भने म आज दिनभरि नै बिहा गराइदिने पण्डित र अरू मुख्य मुख्य चाहिने कुराहरू मिलाएर भोलि नै मन्दिरमा यसो टिकाटाला गरेर एउटा जग्गा मिलाएर स्वयम्वर गरेर तिमीहरूको बिहा गरिदिउँला।
निल, तिमी कमललाई कति माया गर्छौ?
यदि कमल घाम हो भने म किरण हुँ, यदि कमल मुटु हो भने म धड्कन, यदि कमल बर हो भने म पिपल हुँ। मेरो लागि कमल पुरा यो संसार हो, मेरो प्राण हो, प्राण हो सीता, प्राण।
उसको लागि चाँजो बाजो मिलाउनु पर्ने म आजै मिलाउँछु। भोलि बिहानै तिमी गणेश मन्दिरमा आउनु, म तिमीहरू दुईजनाको बिहा त्यही गरिदिउँला।
हे बुवा, बिहे जस्तो चिज यसो हतार गरेर हुन्छ र भने केही समय पखाउ न, चाँजो बाँझो मिलाउँ। यो कल्पनाले जिद्दी गरेर हुन्छ र भने? कहाँ तपाईँ पनि कल्पनाको लैलैमा बग्न थालेको? मैले नगर्ने भनेकै छैन क्यारे, मैले पनि बिहे गर्छु भनेको छु क्यारे। यसो हतार गरेर हुन्छ र? के केही समय पर्खाउ न, बिस्तारै गरौँला नि त, के हुन्छ र भने। यो कल्पना पनि कति जिद्दी गर्छ कि।
अब यो नाना थरीको कुराहरू गर्न छोडिदिए हो। मैले हुन्छ भनेपछि हुन्छ हुन्छ। तिम्रो र कल्पनाको बिहा भोलि नै हुन्छ। ल कल्पना नानी, भोलि तिमी एकदम तयार भएर मन्दिर, गणेश मन्दिरमा बिहान सबेरै आउनु। अब भोलि नै तिमीहरू दुईजनाको बिहा हुन्छ, बुझ्यौ तिमीले? जानु नानी जानु। ल
नील, थाहा छ तिमीले कमलको बाले के भन्नुभयो?
तिमीहरू दुईजना बच्चै बेलादेखि मिल्ने साथी हो, एकअर्कालाई मन पराउँछौ। अब तिमीहरू दुईजनाको नै कुरा यस्तो हो भनेदेखि हामीले मात्र चाहेर पनि के नै हुन्छ र। ठिक छ, अब तिमी नै त्यसो भन्छौ भने म आज दिनभरि नै बिहा गराइदिने पण्डित र अरू मुख्य मुख्य चाहिने कुराहरू मिलाएर भोलि नै मन्दिरमा यसो टिकाटाला गरेर एउटा जग्गा मिलाएर स्वयम्वर गरेर तिमीहरूको बिहा गरिदिउँला।
नील, तिम्रो आमा बुवा सिसेपानी गाउँबाट फर्कन एक दुई दिन ढिला हुन्छ रे है। कस्तो तालको मान्छे रहेछ।
भोलि नै मन्दिरमा यसो टिकाटाला गरेर एउटा जग्गा मिलाएर स्वयम्वर गरेर तिमीहरूको बिहा गरिदिउँला।
जानेर वा नजानेर कमलले मेरो यो मनमा कमलको फूल फुलाइदियो, तर मैले यो कमलको फूललाई मलजल गरेर फुलाउन मिल्दैन, किनभने कमलको फूललाई त कसैले सिउरिसकेको छ, जसको नाम हो कल्पना। हेर नील, तिमीले ती सबै कुराहरूलाई एक सपना सम्झेर बिर्सिदिनुपर्छ। कमल र कल्पनाको माया प्रेमको तगारो बन्नु हुँदैन निल, बरु उनीहरूको सुरुवात हुन गइरहेको दाम्पत्य जीवनको शुभकामना दिँदै उनीहरूबाट टाढा रहेर आफ्नै गाउँठाउँ फर्किनुपर्छ निल। बरु भोलि बिहान हुने बित्तिकै कल्पनाको घरमा गएर उसँग माफी माग्नुपर्छ र उसलाई माफी माग्दै दाम्पत्य जीवनको शुभकामना दिनुपर्छ निल, शुभकामना दिनुपर्छ।
आहा, आज त कति खुसीको दिन। आज त कमलको र मेरो विवाह हुँदैछ। वर्षौँदेखि देखेको सपना आज पुरा हुँदैछ। बुवा, आमा, तपाईँहरू यहाँ हुनु भइदिएको भए कति खुसी हुनुहुन्थ्यो होला नै। तपाईँहरूले देखेको सपना आज पुरा हुँदैछ। कमल र म एक हुँदैछौँ। तिमीलाई पाउनको लागि मैले के केसम्म गरिनँ। आखिर प्रतीक्षाको फल मिठो हुन्छ भन्थे, हो रहेछ। म आउँदैछु कमल, म आउँदैछु। कमल, म तिमी भएठाउँमा आउँदैछु, तिम्रो बेहुली बनेर। अथा मरेनी। ओ, मलाई सर्पले टोक्यो, कोही छ? मलाई बचाऊ। अथा, बचाऊ, मलाई सर्पले टोक्यो, कोही छ? अयो, अथा, अथा, बचाऊ, मलाई सर्पले टोक्यो, कोही छ? अयो।
के भयो कल्पना? कल्पना, के भयो तिमीलाई? के भयो कल्पना? के भयो तिमीलाई? के भयो?
आखिर तैँले मेरो कमललाई खोसेरै छाडिस् होइन? आफ्नो स्वार्थ पुरा गरेरै छाडिस् होइन? मलाई मार्नको लागि सर्पले टोकाइदिस् होइन?
होइन, तिमी यो के भन्दैछौ कल्पना, के भन्दैछौ?
त्यो मुखबाट मेरो नाम नलिक, बुझिस्?
हेर कल्पना, यस्तो नभन। म त यहाँ तिमीसँग माफी माग्न आएकी हुँ। तिमीले कमललाई कति धेरै माया गर्दिरहेछौ। मेरो कमल त भाग्यमानी रहेछ जसले तिमी जस्तो धेरै माया गर्ने केटी पाएको छ। फेरि म तिमीहरूको बिचमा कसरी आउन सक्छु? त्यही भएर बरु म फर्केर सिसेपानी गाउँमै जान्छु भनेर भन्न मात्र आएकी हुँ। यस्तो आरोप नलगाऊ, यस्तो आरोप नलगाऊ। कल्पना, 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 कल्पना,
तैँले सोचिराखेकी होलिस् होइन, मलाई मारेर सुखले बाँचुला भनेर। मलाई मारेर सुखले बाँच्न पाउँदैन तिमीहरू। यो जुनीमा मात्र होइन, 7 जुनीसम्म कमल मेरै हो, बुझिस् तैँले? तर तैँले मेरो इच्छा, चाहना, सपना सबै अधुरै बनाइदिस् होइन?
छोड, छोड्दो।
यसको बदला तैँले चुकाउनै पर्छ। म तँलाई यसै छोड्दिनँ। म मरेर गए पनि तँलाई छोड्दै छोड्दिनँ। हे भगवान्,
कल्पना, के भयो? के भयो कल्पना तिमीलाई? के भयो कल्पना? आँखा खोल न कल्पना, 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 कल्पना। कल्पना, तिमीलाई भ्रम भयो। तिमीले सोचेको जस्तो मैले त्यस्तो केही पनि गरेको छैन। म तिमीलाई किन मार्छु र? म त तिमीसँग कुरा मात्र गर्न आएकी थिएँ कमलको बारेमा, तर यहाँ त यस्तो अनर्थ भयो। हे भगवान, उता मन्दिरमा कमल कल्पनालाई कुरेर बसिरहेको होला। हे भगवान, अब के गर्ने होला?
खै त खोइ कैलाश बाबु, बेहुली त अहिलेसम्ममा आइपुग्नु भएन। बिहेको शुभ साइत निक्लिन लागिसक्यो।
तपाईँ नआत्तिनुहोस् न पण्डितजी, बिहेको साइत निस्किँदैन पण्डित बा, तपाईँ नआत्तिनुहोस् न। अब केटी मान्छे हो, सिँगार पटारमा अलिकति समय त लागिहाल्छ नि। फेरि बिहेको शुभ साइतको समय उनीहरूलाई राम्रोसँग थाहा छ। हजुर नआत्तिनुहोस् न।
तै भए पनि शुभ साइत त निक्लिन लागिसक्यो नै।
साइत निस्किँदैन, बेलैमा आउँछ। साइतको समय उनीहरूलाई पनि थाहा छ।
आज त्यो कल्पना यस विवाहमा आइदिएन भने त त्यो कल्पनाको मायाको जन्जालबाट म सधैँका लागि उम्किन पाउँछ होला। आज कल्पना यस विवाहमा आइदिएन भने त बुबा र फुपूको मुखमा पनि बुझो लाग्छ होला। आज भगवानले मेरो कुरा सुनिदेला जस्तो छ। आज त कल्पना आउला जस्ती छैन, आउला जस्ती छैन।
ल पण्डित बा, कल्पना नानी आइपुगिहाल्यो नि, आउनु नानी आउनु। कल्पना, हिजो त तिमी बिहा गर्नलाई निकै हतारेको थियो, आज किन ढिला भयो त? तिमी आइमाई मान्छेहरू सिँगार पटारमै ढिला भयो होला होइन? ल ठिकै छ, ढिलै भए पनि केही छैन।
ओम मङ्गलम भगवान विष्णु गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु गुरुदेव मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि स्वाहा स्वाहा। अब यो वर वधुलाई यो माला लगाइदिएर
तपाईँहरूले माला नाना लगाइदिनु। ल ल
मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि स्वाहा स्वाहा। आजदेखि कल्पना नानी र कमल बाबुको विवाह सम्पन्न भयो। हजुरहरू बुढाबुढी हुनुभयो। अब बुवा हजुरले टिका लगाएर वर वधुलाई आशीर्वाद दिनुहोला।
ल भाग्यमानी भइस्, सदा सुखी रहोस्। दुलाहा दुलही सधैँ मिलेर बस्नु, झै झगडा नगर्नु। दुलही घरमा भित्रेको छ, अब हाम्रो घर पनि स्वर्ग जस्तै हुने भयो। ल भाग्यमानी भइस्।
के भयो कैलाशजी, के भयो?
पण्डित बा, पण्डित बा, यो विवाह हुन सक्दैन, यो विवाह हुन सक्दैन, यो विवाह हुन सक्दैन, यो विवाह रोकिदिनुहोस्, यो विवाह हुन सक्दैन पण्डितजी, यो विवाह रोकिदिनुहोस्, यो विवाह हुन सक्दैन, यो विवाह कदापि हुन सक्दैन, रोकिदिनुहोस् यो विवाह पण्डित बा, रोकिदिनुहोस्।
नील, म यो के देख्दैछु?
पण्डित बा, यो विवाह हुन सक्दैन, यो विवाह हुन सक्दैन, यो विवाह रोकिदिनुहोस्।
कैलाशजी, तपाईँ के भन्दै हुनुहुन्छ? बिहे त सम्पन्न भइसक्यो।
बुवा हजुर, भगवानको मन्दिर अगाडि बसेर भगवानलाई साक्षी राखेर एउटा कन्या केटीको सिउँदोमा मैले सिन्दुर भरिसकेको छु। यसरी अब विवाह रोक्ने कुरा नगर्नुहोस् बुवा, बिन्ती छ। पण्डित बाले भन्नुभए जस्तै यो विवाह सम्पन्न भइसकेको छ, त्यसकारणले अब तपाईँले यो विवाह रोक्ने कोसिस नगर्नु। अहिले आएर हामीले यो विवाह रोकिदियो भने ठुलो अनर्थ हुनसक्छ बुवा। समाजले हामीलाई के भन्छ? त्यसकारण यो विवाहलाई रोक्ने कुरा नगर्नुहोस् बुवा, बिन्ती छ, बिन्ती गर्छु बुवा, यो विवाह रोक्ने कुरा नगर्नुहोस्, बिन्ती छ बुवा।